सबैलाई जय मसीह। आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनेर र फेरि पनि आजको वचनको सेसनमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरी आज हामी वचन हेर्न गइरहेका छौँ अनि म केही उत्साहको कुराहरू विशेष गरी जवानहरूको बीचमा राख्न गइरहेको छु। र आज हामी पहिलो तिमोथी 4:12 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमी चाहिँ तिनीहरूका उदाहरण होऊ जसले वचन, चालचलन, प्रेम, विश्वास, सुद्धतामा विश्वास गर्दछन्। आजको वचन विशेष गरी आज म जवानहरूलाई इन्करेज गर्न चाहन्छु कि आज परमेश्वरको दास पावल प्रेरितले जसरी एक अगुवा भएर यसरी तिमोथीलाई, जवान तिमोथीलाई एक अगुवाको रूपमा एक जवान तिमोथीलाई सल्लाह दिन्छ, सल्लाह दिइरहेको छ, सुझाव गरिरहेको छ, एक शुभचिन्तकको रूपमा सल्लाह दिइरहेको छ कि तिमोथीलाई चाहिँ पावलले के सल्लाह दिन्छ भन्दाखेरि चाहिँ, हेर तिमी चाहिँ तिम्रो जवानीलाई चाहिँ कसैले पनि हेला गर्न नपाओस् है, तिम्रो जवानीलाई चाहिँ कसैले पनि हेला गर्न नपाओस्, तर तिमी चाहिँ वचनमा, चालचलनमा है शुद्ध हुनु, विश्वासमा तिमी परिपक्व हुनु, शुद्धतामा तिमी अगाडि बढ्दै जानु भनेर भन्दछ। अनि हामी जवानीपनको विषयमा जब हामी हेर्छौँ भने आज यो एउटा यस्तो स्टेज हो जहाँ हामी धेरै आलोचनात्मक कुराहरू सुन्छौँ, जहाँ हामीलाई धेरै आलोचनाहरू पनि गरिन्छ, जहाँ हामी विभिन्न प्रकारको निर्णयहरू गर्न पुग्छौँ। यदि हामी यो जवानी एजमा चाहिँ यदि हामीले होसियारी अपनाएनौँ भने आज हामी हाम्रो जीवन चाहिँ लथालिङ्ग भएर जान्छ। तर यदि आज हामी जवान एजमा चाहिँ होसियारी पुऱ्यायौँ भने फेरि यो जवानी एजमा चाहिँ हामीले हाम्रो भविष्यलाई के गरेर लान्छौँ भन्नुहोस् त, बनाएर पनि लान्छौँ। आज तपाईँहरूको बच्चा बिचमा म वचन बोलिरहेको छु, म पनि एउटा जवान छु अनि म सबै कुरा जान्ने भएर होइन है, जवानहरूको विषयमा सबै कुरा जान्ने, मैले PhD गरेको छुइनँ जवानहरूको बिचमा, जवानहरूको बारेमा है के हुन्छ कसो हुन्छ भनेर मैले PhD गरेको छुइनँ। तर जुन अनुभवमा भएर म गएँ अनि जुन अनुभवहरूमा म भएर जाँदैछु त्यो कुराहरू कतिवटा कुराहरूलाई समेटेर म तपाईँहरूलाई आशिष बाँड्न मात्रै चाहेको आजको वचनबाट है। मलाई यो नसोच्नु होला कि जवानहरूको विषयमा चाहिँ मैले PhD गरेको छु, होइन होइन, त्यस्तो होइन। तर पावल एक शुभचिन्तकको रूपमा भए जस्तै म पनि तपाईँहरूको जवानहरूको लागि प्रार्थना गर्ने मान्छे हो अनि जवानहरूको बिचमा सेवकाई गरिरहेको कारणले गर्दाखेरि मलाई जवानहरूको चिन्ता छ अनि फिक्री छ, उनीहरूको लागि प्रार्थना गर्ने गर्छु म। अनि यसै कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूको बिचमा आज उत्साह दिन चाहन्छु है। आज हामीले यदि जवानी एजमा चाहिँ हामी होसियारी भएन भने हामी खराब भविष्यले हामीलाई पर्खिरहेको हुन्छ। तर जवान एजमा चाहिँ जब हामी होसियारी भयो भने चाहिँ हामीलाई राम्रो भविष्यले पर्खिरहेको छ। उदाहरणको रूपमा यदि हामीले एउटा काँडाको बोटलाई रोप्यौँ भने त्यसले चाहिँ त्यो काँडाको बोट चाहिँ बढ्दै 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 जान्छ अनि त्यो ठुलो भई पठाउँछ अनि त्यो काँडाको बोट केहीमा काम लाग्दैन अनि एक दिन मान्छेले काट्छ अनि त्यसलाई फ्याँक्छ। तर यदि हामीले चाहिँ एउटा अम्बकको बोट रोप्यौँ भने चाहिँ, फलफुलहरू रोप्यौँ भने चाहिँ हामी फलफुलकै आशा गर्छौँ अनि एक दिन भविष्यमा गएर त्यो फलले, त्यो अम्बकले धेरै फलहरू दिन्छ अनि धेरै मानिसहरूले त्यसबाट आशिष पाउँछ। आशिष प्रकारले म आजको वचनबाट पनि जवानहरूलाई सल्लाह दिन चाहन्छु, कसरी हाम्रो जवानीलाई चाहिँ हाम्रो समाजमा, हाम्रो परमेश्वरको अगाडि, घरमा आमा बुबाको अगाडि, साथीभाइको अगाडि असल प्रकारले जिउन सक्छौँ, असल प्रकारले जिउन सक्छौँ। र आज हामी विशेष गरी पाँचवटा कारणलाई म छिटो छिटो गरेर राख्नेछु। पाँचवटा कारण एकदमै छोटो रूपमा हामी हेर्नेछौँ जसले हाम्रो जवानीलाई ठिक प्रकारले जिउनमा मद्दत गर्दछ। किनभने कुनै पनि कुरालाई है, कुनै पनि कुरालाई असल प्रकारले गर्नु हो भने, कुनै पनि कुरालाई असल प्रकारले गर्नु हो भने एउटा फर्मुलाको जरुरी पर्दछ। त्यसै प्रकारले हामीले जवानी एजमा पनि यदि परमेश्वरको महिमा हुने कामहरू, परमेश्वरको महिमा पुग्ने कामहरू, असल कामहरू जुन चाहिँ हामीलाई भविष्यतर्फ लान्छ, यो त्यो कामहरू यदि हामीले गर्नु हो भने चाहिँ आज हामीलाई पनि कतिवटा कुराको अनुशासनको जरुरी, के अनुशासनको अनि कतिवटा सूत्रको, कतिवटा कुरा ज्ञानको आज हामीलाई जरुरी पर्दछ। नम्बर 1 चाहिँ के हो भन्दाखेरि म उत्साह दिन चाहन्छु कम्पनी, सङ्गति। बाइबलले यसरी भन्दछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्दछ। पहिलो कोरिन्थी 15:33। फेरि पनि पढ्दछु, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्दछ। नेपालीमा चाहिँ हामी भनाइ छ है, आज आफू भलो त जगतै भलो भन्छौँ। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यदि म ठिक छु भने चाहिँ सबै कुरा भइहाल्छ, ठिक भइहाल्छ है। यदि म ठिक छु भने चाहिँ आज मैले जस्तो सुकै सङ्गत गर्दा पनि भयो, किनभने म चाहिँ भलो छु, सबै कुरा ठिक भएर जान्छु भन्छौँ है। त्यस्तो होइन प्रिय। अर्को कुरा सुन्नु होला, यदि कसैले यसरी भनेको छ, यदि आज एउटा गोरुले चाहिँ बाघहरूको सङ्गत गर्न थाल्यो भने नि मासु खान थाल्छ अरे, अनि यदि एउटा बाघले चाहिँ गोरुहरूको सङ्गत गर्न थाल्यो भने घाँस खान थाल्छ भन्छ। त्यस्तै प्रकारले आज कस्तो व्यक्तिहरूको हामी सङ्गत गर्दैछौँ, कस्तो प्रकारको मित्रहरूलाई आज हामीले बनाउँदैछौँ, कस्तो प्रकारको सङ्गतमा आज हामी छौँ। याद गर्नु, तपाईँको जतिसुकै राम्रो सङ्गत होस्, सरी, जतिसुकै राम्रो चरित्र होस्, तर यदि तपाईँले चाहिँ आज कुरौटेको सङ्गति, यदि तपाईँले चाहिँ नराम्रो व्यक्तिको सङ्गति, यदि तपाईँले चाहिँ मतुवाहरूको सङ्गति, यदि तपाईँले चाहिँ आज काम नलाग्ने व्यक्तिको सङ्गति, यदि तपाईँले चाहिँ आज उद्देश्य नभएको व्यक्तिको सङ्गति गर्दै हुनुहुन्छ भने नि तपाईँको पनि भविष्य एक दिन गएर के हुन्छ भन्नुहोस् त, डामाडोल हुन्छ। प्रिय, कुरौटेसँग यदि तपाईँ सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँ पनि एक दिन गएर कुरौटे नै बन्नुहुन्छ, भन्नु मतलब अर्काको कुरा गर्ने व्यक्ति बन्नुहुन्छ। साइकोलोजीको फर्मुला अनुसार कोही व्यक्तिले चाहिँ 21 दिनसम्म लगातार कुनै काम गरिरहन्छ भने चाहिँ नि त्यो चाहिँ उसको एउटा आदत हुन्छ अरे। अनि जब मान्छेको जीवनमा मान्छेको चाहिँ कुनै पनि आदत बस्छ नि, तब त्यो आदत छुटाउनु चाहिँ गाह्रो हुन्छ। मेरो साथीको उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। मेरो धेरै असल असल साथीहरू थियो, स्कुल पढ्दै गर्दा धेरै असल असल साथीहरू थिए है, तर तिनीहरू अहिले कुलतमा फसेको कारणले गर्दाखेरि, तिनीहरूले नराम्रो सङ्गत पाएको कारणले गर्दाखेरि, नराम्रो सङ्गतमा गबेको कारणले गर्दाखेरि उनीहरूको जीवन के छ, डामाडोल छ। यसैले आज तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, राम्रो सङ्गत गर्नुहोस्, तपाईँको भविष्य राम्रो भएर जान्छ। राम्रो व्यक्तिको सङ्गत गर्नुहोस्, तपाईँको भविष्य राम्रो भएर जान्छ। यसैले कसको सङ्गत गर्दै हुनुहुन्छ ध्यान दिनुहोस्, कस्तो साथीहरू बनाउँदै हुनुहुन्छ होसियारी अपनाउनु होला। नम्बर 2 चाहिँ उद्देश्य। आज जवानहरूले हामीले चाहिँ एउटा ठिक प्रकारको उद्देश्य, ठिक प्रकारको मोटिभ हामीले राख्नुपर्छ। परमेश्वरले मानिसलाई त्यसै बनाउनु भएको छैन। परमेश्वरले मानिसलाई पृथ्वीमा राख्नुको उद्देश्य चाहिँ के हो भन्नुहोस् त, उहाँको आराधना गर्नु हो, उहाँको उपासना गर्नु हो है। आज मानिसलाई परमेश्वरले पृथ्वीमा राख्नु भएको उद्देश्य चाहिँ उहाँको आराधना गर्नु हो। र हामी विभिन्न प्रकारले आफ्नै प्रकारले हामी के गर्छौँ, आराधना गर्छौँ। काम गर्नेले कामबाट आराधना गरिरहेको छ, गाउनेले राम्रो गाएर आराधना गरिरहेको छ, बजाउनेले राम्रो बजाएर आराधना गरिरहेको छ। आज मानिसहरूले आफ्नै पेसाबाट परमेश्वरलाई के गरिरहेको छ भन्नुहोस् त, आराधना गरिरहेको छ। त्यस्तै प्रकारले आज तपाईँ अनि मेरो मोटिभ है, तपाईँ अनि मेरो मोटिभ, तपाईँ अनि मेरो उद्देश्य चाहिँ आज के छ? जसले जे भने पनि आज हाम्रो उद्देश्य चाहिँ सही हुन जरुरी हुँदछ। प्रिय जवानहरू, तपाईँ एउटा उद्देश्य लिएर अगाडि बढ्नुपर्ने हुन्छ। जवानहरूलाई मानिसले धेरै जज गर्ने कुराहरू गर्छ है, तर एउटा कुरामा तपाईँ निश्चित हुनुपर्छ, तपाईँले जुन चाहिँ कुरा गर्दै हुनुहुन्छ नि त्यसमा तपाईँ निश्चित हुनुभयो भने चाहिँ यदि तपाईँले गर्दै गरेको काममा मानिसहरूले औँला उठाए पनि यदि तपाईँको उद्देश्य चाहिँ सही छ भने नि आज परमेश्वरले त्यसको कदर गर्नुहुन्छ। येशूलाई पनि हामीले हेर्छौँ भने मानिसहरूले कहिले पनि येशूलाई राम्रो भनेन। कसैले भने भूत लागेको, कसैले भने नासरी गालिलबाट पनि केही राम्रो कुरा, असल कुरा आउन सक्छ होला भनेर भन्दछ। तर तपाईँ अनि म चाहिँ फिलिपी 4:8 भने चाहिँ अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, त्यसमा लागिरह भन्दछ है। यसैले जवानहरूमा म उत्साह दिन चाहन्छु, तपाईँ अनि मेरो चाहिँ ठिक उद्देश्यलाई लिएर हामीले अगाडि बढ्न पर्ने हुन्छ। र यो अर्को कुरा चाहिँ के भन्दाखेरि छनौट, रोजाइ, चोइस भन्छ इङ्ग्लिसमा है। बाइबलले भन्छ धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी गर्छ। एउटा स्त्रीले एक दिन साँपलाई चाहिँ घरमा लिएर पाल्छ, एउटा स्त्रीले एउटा साँपलाई घरमा लिएर पाल्छ। अनि घरको मानिसहरूले उसलाई के भन्छ भन्दाखेरि त्यो साँपलाई चाहिँ तिमीले नपाल्नु, किनभने यसले चाहिँ भोलि पर्सि गएर डस्छ भन्छ। तर त्यो स्त्रीले चाहिँ साँपलाई पाल्नु नै रोज्छ है। उसको आमा बाउको कुरा सुन्दैन, उसको हस्बेन्डको कुरा सुन्दैन, तर उसले त्यो साँपलाई पाल्नु नै उसले के गर्छ, रोज्छ। उसले साँपलाई फ्याँक्दैन। अनि जब त्यो साँप बढ्दै जान्छ नि, साँपलाई उसले अति नै माया गर्छ। तर जब त्यो साँप एक दिन बढ्दै गएर ठुलो हुन्छ अनि साँपलाई जुन चाहिँ खुराक पुग्नु पर्ने हो त्यो खुराक पुग्दैन। अनि जब खुराक पुग्दैन नि तब त्यो साँपले चाहिँ त्यो स्त्रीलाई डसेर के गर्छ भन्नुहोस् त, मार्छ। अनि त्यो साँपले चाहिँ त्यो स्त्रीलाई खान्छ। आज परिणाम के हो भन्नुहोस् त, त्यो स्त्रीले चाहिँ आज साँपलाई माया प्रेम गर्नुहुन्थेन, साँपलाई घरमा ल्याउनु हुन्थेन, साँपलाई त्यसरी पाल्नुहुन्थेन, साँपलाई त्यसरी माया गरेर वास्ता गरेर घरमा राख्नुहुन्थेन। तर उसले जीवनमा के छनौट गर्यो भन्दाखेरि चाहिँ म घरको मान्छे कुरा सुन्दिनँ, तर यो साँपलाई नै म के गर्छु, साँपलाई नै के गर्छु, माया गरिरहन्छु। यसैले याद गर्नु, सुन्तला रोपेर अम्बक खोज्नु नजानु होला, अम्बक रोपेर सुन्तला खोज्नु नजानु होला। जे रोप्नुहुन्छ नि तपाईँले त्यसकै कटनी गर्नुहुन्छ। तपाईँको जीवनको रोजाइहरू कस्तो छ? दाउदले व्यभिचार गर्न रोजे, सिम्सोनले वेश्यासँग सुत्न रोजे, यहूदा इस्करियोतले यीशुलाई बेच्न रोजे। आज तपाईँको रोजाइ भोलिको आज दिनको सजाय नबनोस्। आजको दिनको रोजाइ चाहिँ भोलिको दिनको सजाय नबनोस्। म छिटो छिटो जान चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि निर्णय, डिसिजन। तपाईँले आज जे निर्णय गर्नुहुन्छ नि भोलि तपाईँले त्यसको सुख भोग्ने वा दुःख भोग्ने चाहिँ त्यसमाथि निर्धारित हुन्छ। जीवनमा हामी कोही पनि पर्फेक्ट डिसिजन लिँदैनौँ धेरैचोटि प्रिय। जीवनमा हामी धेरैचोटि गल्ती गरिपठाउँछौँ, तर पनि हामीले धेरैचोटि गल्तीहरू गर्दा गर्दै पनि, गल्तीहरू गर्दा गर्दै पनि त्यो गल्तीबाट सिकेर आज हामी ठिक प्रकारको योजना, ठिक प्रकारको निर्णयहरू गरौँ। जवानी एजमा हामी इमोसनमा आएर, रिसमा आएर, है, आरिसमा आएर, लोभमा आएर, विभिन्न प्रकारको प्रलोभनमा आएर आज हामी विभिन्न प्रकारको गलत निर्णयहरू लिइपठाउँदछौँ प्रिय। तर म उत्साह दिन चाहन्छु, तपाईँले आज गर्दै गर्नुभएको निर्णय, तपाईँले आज लिँदै गर्नुभएको डिसिजनले चाहिँ के तपाईँलाई भोलिको दिनमा त्यसले सुख दिन्छ त? यसैले भावनामा आएर, इमोसन्समा आएर सम्बन्धहरूमा हाम नफालिहाल्नु होला, रिसमा आएर सम्बन्धहरू नबिगारिहाल्नु होला, है, लालचमा आएर सम्बन्धहरू नबिगारिहाल्नु होला। म उत्साह दिन चाहन्छु, तपाईँले सही निर्णय लिनुहोस्। यदि तपाईँले स्कुल पढ्दै हुनुहुन्छ भने ध्यान लाएर एकदमै मजाले पढ्नुहोस्। यदि तपाईँले कुनै कामको लागि, करियरको लागि अगाडि जाँदै हुनुहुन्छ भने एकदमै ध्यान लगाएर तपाईँले त्यो निर्णयको, ठोस निर्णयको साथमा जानुहोस्। परमेश्वर तपाईँको साथमा हुन्छ अनि हुनुहुन्छ। अनि अर्को कुरा, अनि अन्तिम पोइन्टलाई म भन्न सक्छु, आज लक्ष्य, गोल। कसैले, मैले बिर्सेको अभिको नाम, त उहाँले यसो भन्नुहुन्छ, एक लक्ष्य होस्, एक तब पो मानिस हुन्छ, एक लक्ष्य होस् तब पो मानिस हुन्छ, है। बतासले उडाएर लाने भुस जस्तै घरि यता घरि उता, घरि माथि घरि तल। आज बतासले उडाएर लाने भुसको चाहिँ कुनै पनि उद्देश्य हुँदैन, जीवनको कुनै पनि लक्ष्य हुँदैन। किनभने त्यो व्यक्ति, त्यो भुसको चाहिँ लक्ष्य चाहिँ केमा निर्भर पर्छ भन्दाखेरि बतासमा निर्भर पर्छ। यदि पूर्वबाट आयो भने पश्चिमतिर जाने हो, पश्चिमतिर आयो भने पूर्वबाट जाने हो, उत्तरतिर आयो भने दक्षिणतिर जाने हो, दक्षिणबाट आयो भने उत्तरतिर जाने हो। आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले भुस बनाएर राख्नु भएको छैन, तर तपाईँ अनि मलाई चाहिँ परमेश्वरले मानिस बनाएर राख्नु भएको छ, जसको चाहिँ एउटा लक्ष्य हुन्छ। हामी हरेक एउटा ठोस लक्ष्य हुन जरुरी छ प्रिय। येशूको लक्ष्य मानिसहरूलाई प्रेम गर्नु, पितालाई चिनाउनु, स्वर्ग जाने बाटो देखाउनु आज थियो भने आज तपाईँ अनि मेरो लक्ष्य, जीवनको लक्ष्य चाहिँ के छ? समयअनुसार अफकोर्स तपाईँ अनि मेरो लक्ष्यहरू चेन्ज हुन सक्छ। मेरो पनि त्यस्तै भएको थियो। स्कुलमा कोही बेला म भन्थेँ, मैले आज सायद ख्रिस्ट जस्तै भएर जिउनुमा मैले वचनमा बोलेको छु त्यो कुरा। आज कोही बेला डक्टर हुन्छु भन्थेँ, कसैलाई इन्जिनियर, कसैलाई टिचर, कोही बेला के, कोही बेला के, किनभने म आफै पनि निश्चित थिइनँ। तर म उत्साह दिन चाहन्छु, हरेक जवानहरू तपाईँ आफ्नो लक्ष्यमा चाहिँ निश्चित बन्नुहोस् है। जति सक्दो तपाईँ आफ्नो लक्ष्यमा निश्चित बन्नुहोस्। बाइबलले यसो भन्छ, आफ्नो सारा मार्ग उहाँलाई सम्झिएर उहाँले तेरो मार्गहरू सोझो तुल्याउनु हुनेछ। हितोपदेश 3:6 यसरी भन्दछ। यसैले म उत्साह दिन चाहन्छु प्रिय, तपाईँले एउटा ठोस निर्णय गर्नुहोस् अनि एउटा असल लक्ष्य बनाउनुहोस्, एउटा भिजनलाई बनाउनुहोस्। त्यो भिजन चाहिँ तपाईँको एउटा सिड हो है। अनि त्यो जब त्यो भिजन चाहिँ रोपिन्छ नि जमिनमा, जब त्यो भिजनमा तपाईँले काम गर्न थाल्नुहुन्छ नि, तब तपाईँले त्यो काम गरेको छ, त्यसलाई मलजल गरेको, पानी हालेको, स्याहारसुसार गरेको, अनि जब त्यो सिड चाहिँ बढेर ठुलो रुख हुन्छ नि, तब त्यसबाट चाहिँ तपाईँले पनि फल खान मिल्छ अनि सबैलाई तपाईँको वरिपरि भएको व्यक्तिलाई पनि फल दिन मिल्छ। यसैले एउटा लक्ष्य, एउटा भिजनमा तपाईँ अनि म अगाडि बढ्नुपर्ने हुन्छ। अनि जब हामी यो कुराहरूमा अगाडि बढ्छौँ नि प्रिय, जब हामी साथी सङ्गति राम्रो चुन्छौँ, जब हामी असल कुरा छनौट गर्छौँ, रोज्छौँ, जब हामी सही निर्णय गर्छौँ, जब हामी आज एउटा लक्ष्य, एउटा उद्देश्यमा काम गर्छौँ भने नि चाहिँ आज पावलले भनेको जस्तै भन्छ। आज हाम्रो जीवनमा पनि पावलले तिमोथीलाई भन्छ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्। अनि मानिसहरूले आज हामीलाई यदि हेलाको पात्र हामी नबनिनु हो भने, हामी हेलित नहुनु हो भने, जवानी अवस्थामा एउटा उदाहरणीय जीवन जिउनु हो भने यो कुरामा हामीले ध्यान दिनुपर्ने नै हुन्छ प्रिय। र म आशा गर्दछु यो छोटो वचनले, आज 13 मिनट 14 मिनटको वचनले तपाईँहरूको जीवनमा उत्साह मिलेको छ अनि ढाडस मिलेको छ। सबैलाई जय मसीह। हामी फेरि पनि अर्को वचनको सेसनमा भेट्नेछौँ। प्रभुले।